ल सबैलाई नमस्कार है। आज ठिक 12 बजे सामाकोशीदेखि नारायणहिटी दरबारसम्म जाने राजावादीको विशाल आन्दोलनमा अर्थात् राजा ल्याउने आन्दोलनमा तपाई हामी सबै सहभागी हौँ, समावेश हौँ र जसरी पनि जुनसुकै हालतमा पनि राजा ल्याउँ। अब देशले राजा खोजिसकेको छ, जनताले राजा खोजिसकेको छ, त्यसैले अब राजाको विकल्प छैन। राजा नआए यो देश बस्दैन। देश पुरै विदेशीको हातमा गइसकेको छ, विदेशीको मुठीमा गइसकेको छ। सबै अहिले हाम्रा देशका नेताहरू भनाउँदाहरू सबै विदेशी डलरमा बिकिसकेका छन्। नयाँदेखि पुराना, पुरानादेखि नयाँ सबै उही अवस्थामा छन्। त्यसैले अब तपाई हामी मिलौँ र आज यो आन्दोलनलाई सफल पारौँ, शान्तिपूर्ण पारौँ, कहीँ कतै छेदी नगरी, कुनै मानवीय धनजनको छेदी नगरी शान्तिपूर्ण आन्दोलन गरेर जसरी हुन्छ जुनसुकै हालतमा पनि शान्तिपूर्ण तरिकाले राजाले चाहे जस्तै गरी यो आन्दोलनलाई चाहिँ एकदम शान्तिपूर्ण ढङ्गले चाहिँ जसरी हुन्छ राजालाई ल्याएर राजगद्दीमा राखौँ। र तपाई हाम्रो सपना जुन छ, तपाई हाम्रो सोच जुन छ, प्रत्यक्ष कार्यकारी निर्वाचित त्यसपछि मात्रै सम्भव हुन्छ, नत्र यो व्यवस्थाले त्यो सम्भव हुन पनि दिँदैन, त्यो गराउन पनि दिँदैन र त्यो गर्न पनि दिँदैन। किनभने यी दुई चारजना टाउकेहरू मिलेर यिनीहरूले 72 सालमा बनाएको संविधानमा नै उनीहरूले आफै घुमीफिरी आफै मात्रै देशको प्रधानमन्त्री बन्ने, देशको बागडोर सम्हाल्ने भनेर उनीहरूले संविधानमा प्रष्ट लेखेका छन्। त्यसैले यो संविधान पनि जलाउँ, प्रदेश सभा पनि खारेज गरौँ, सबै कुराहरू खारेज गरौँ। त्यसैले अब राजा ल्याउँ र प्रत्यक्ष कार्यकारी निर्वाचितको तपाई हाम्रो सपना पनि पुरा हुन्छ, देश पनि विकास हुन्छ र देशले खोजेको पनि यही हो। धन्यवाद।